ल सम्पूर्ण दर्शक महानुभावहरू, यो महाकाली नदी हो। म महाकाली नदी पारी तरेर आइपुगेको छु। जुन यहाँ पुल देखिरहेका छौँ, महाकाली नदीको पुल, झोलुङ्गे पुल, यो राजा वीरेन्द्रको पालामा बनिएको पुल निकै लामो रहेको छ। एसियाको दोस्रो पुल भनेर चाहिँ भनिँदो रहेछ यो, र निकै पुरानो भएको हुनाले
रोड पनि भन्ने गरेका छौँ। र अब हाम्रो कार्यक्रम अनुसार हामी भाइरल रोडसम्म पुगेर यहाँबाट माटो र पानी लिएर जाने भन्ने कुरो छ। म पनि यसैमा सरिक भइराखेको छु। यो श्रम मार्फत सारा नेपालीलाई एक सूत्रमा बाँध्न जुन श्रम पिताज्यूले यो अभियान चलाइरहनु भएको छ, यो अभियानले जोड्छ भन्ने लागेको छ र यसमा जोडिनुपर्छ। यो नजोडिकन हामी केही पनि गर्न सक्दैनौँ। एक सूत्रमा बाँधिनुपर्छ, जोडिनुपर्छ भन्ने मान्यता राख्दै यो महाकालीको माटो र महाकालीको पानी पूर्वसम्म पुर्याउने भन्ने जुन अभियान छ, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रम सफल बनोस्। सम्पूर्ण नेपाली आमाबाबु, दाजुभाइ दिदीबहिनीहरू एक सूत्रमा बाँधिनु हुन हार्दिक अपिल गर्दछु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
म देवीदत्त भट्ट।
देवी दत्त भट्ट कञ्चनपुर जिल्लाको उपाध्यक्ष हुनुहुन्छ। उहाँसँग पनि थोरै हामीले जोडिएर कुराकानी गरेका छौँ भनेदेखि अब हामी के महाकाली तर्छौँ?
त्यो महाकाली नदी आइसकेको छ। महाकाली हामी पारी जाँदैछौँ दोधारा चाँदनी।
ल अब भने चाहिँ महाकाली नदी आइसकेको छ साथीहरू। हामीले योभन्दा ब्रिजमा हामी छौँ र यति बेला फाइनली महाकाली पनि हामीले देख्न थालिसकेका छौँ। महाकाली होइन त यो?
हजुर हजुर,
यही हो महाकाली।
महाकाली नदीमाथि बनेको
यो अझै छ महाकाली, यही होइन त?
हजुर देखियो।
यही हो। ल सम्पूर्ण दर्शकले हेर्नुहोस् है साथीहरू,
पानी त छैन नि,
महाकाली नदीलाई यति बेला हामी यहाँ देख्न सक्छौँ र हामीलाई कतिलाई थाहा हुन सक्छ,
उतातिर इन्डियाले पनि थुनेर लगेर उसले आफ्नो
यो उता लगाएको छ है।
मलाई पनि थाहा थिएन महाकाली पारी सबै इन्डिया हो भन्ने कुरा होइन, तर
सिँचाइ र पावर हाउस बनाएर यही माथि उतै माथि पुल देखिँदैछ।
देखिने बनबसा पुल हो।
तिनकर रोड, ए खलङ्गा तिनकर रोड छ नि, यहीँ जोडिने हो।
यही रोड हो यो निर्माण भएको। हजुर, यही जोडिने हो।
ए
हामी अहिले ड्राई पोर्टको नजिक जाँदैछौँ। यो ड्राई पोर्ट बनिसकेपछि यहाँबाट दिल्ली चाहिँ 6 घन्टामा पुग्न सकिन्छ हामीलाई।
दिल्ली, भारतको दिल्ली।
दिल्ली, भारतको दिल्ली राजधानीमा यो ड्राई पोर्ट लगायत यो हामी अहिले यो सीमान्त क्षेत्रमा हामी हिँडिरहेका छौँ।
ओ हो भनेपछि त
र ड्राई पोर्ट निर्माण भइसकेपछि यहाँबाट टिङ्करको लागि हामी त्रिदेशीय नाकासम्म पुगिनेछ।
पुगिनेछ।
हजुर,
ओहो हो, पक्कै पनि यति बेला हामी महाकाली तरिसकेका छौँ साथीहरू। महाकाली छोडिसकेको अवस्था छ अहिले। भर्खरै उहाँले भन्दै हुनुहुन्छ छौँ है साथीहरू, पहिलोचोटि यति बेला यो दोधारा चाँदनीमा आउने मौका मिलेको छ र तपाईँहरूलाई सकेसम्म यहाँको दृश्यहरू पनि अलिक जानकारी देखाउने प्रयासमा म छु है।
दोधारा चाँदनी भन्ने ठाउँमा हामी आइपुगेका छौँ, जहाँ महाकाली नदीको बिचमा रहेको यो दोधारा चाँदनी भन्ने
ठ्याक्कै यति बेला हामी छौँ
महाकाली
गाउँ।
महाकालीमा छौँ साथीहरू।
नदीमा
महाकालीको चाहिँ नि
यो दोधारा चाँदनी भन्ने ठाउँमा आइपुग्यो होइन त।
दोधारा चाँदनी
खास के हो यो दोधारा चाँदनी भनेको, कुन गाउँ, कस्तो के हो भनिदिनु न।
ए
कति मान्छेलाई थाहै छैन नि क्या।
यो दोधारा चाँदनी भनेको महाकाली पारीको भन्छ। हाम्रो यो भारतसितको सीमा त महाकाली नदी भयो, यो महाकाली नदी सीमा भयो है।
यो सीमा हो, यो सीमा भयो।
तर अब यो चाहिँ कञ्चनपुरमा दुईवटा पुरानो दुईवटा गाविसहरू, अहिलेको दोधारा चाँदनी नगरपालिका, एउटा पुरै सिँगै नगरपालिका, यो महाकाली पारी पनि उता भारतपट्टि, त्यो चाहिँ हाम्रो भूभाग हो।
यता चाहिँ उता छ यो साइडमा।
योभन्दा उता यो साइडमा भएको दोधारा चाँदनी भन्ने चाहिँ महाकाली पारीको जिल्ला ठाउँ भनेर चिनिन्छ।
ओहो,
उसरी चाहिँ हाम्रो यो दक्षिणतिरको सिमाना महाकाली हो। यो महाकाली पारी पनि दोधारा चाँदनी सिमानाभन्दा पारी यहाँको सिमाना चाहिँ यो महाकाली भयो, त्यो महाकाली पारी उतातिर सिमाना छ, त्यो यहाँको जाने एउटा हो।
सिमानाभन्दा पारी छ हाम्रो।
अब यतातिर यो हामी हजुरले माथि देख्दै हुनुहुन्छ यो बनबसा पुल हो।
हो, माथिको।
पहिला माथि यो देखिएको कुनै बेला त्यो बिचमा नेपाल र भारतको झन्डा बिचमा हुन्थ्यो, नेपालको झन्डा पनि हुन्थ्यो भन्ने सुन्छौँ होइन।
हो हो,
अहिले चाहिँ नि यता भारतले च्याप्दै च्याप्दै गड्डा सिधा सिधा त्यो देखिरहनु भएको छ।
यो सिधा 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 भएको होइन त।
यो पुरानो त्यो 100 वर्ष नागेको पुल हो, यो अङ्ग्रेजहरूले शासन गर्ने बेलामा बनाएको भन्ने कुरो छ होइन।
ओहो, यो पुल हो, पुल।
अब त्यो चाहिँ नेपाल भारततिर जाने उता भारतको बनबसा भन्ने पर्छ भन्ने, यता गड्डा चौकी भएर हाम्रो कञ्चनपुरतिर र महेन्द्र राजमार्ग, पूर्व पश्चिम राजमार्ग सुरु भयो। यो महाकाली नदी यतापट्टि दोधारा चाँदनी महाकाली पारीको र
दोधारा चाँदनी भनेको गाउँपालिका के भन्छ?
दोधारा चाँदनी नगरपालिका नै भयो एउटा हाम्रो
पहिला अर्को थियो नि
महाकाली नगरपालिका भनिन्थ्यो, अहिले दोधारा चाँदनी नगरपालिका नाम परिवर्तन।
महाकाली नगरपालिका। जब 74 सालदेखि यता
यो सुरुमा महाकाली नगरपालिका नामाकरण भयो र अहिले नाम परिवर्तन गरिकन दोधारा चाँदनी नगरपालिका भन्ने बनाएका छन् यतातिर।
महाकालिका नगरपालिका।
यो भयो यो। अनि महाकालीको झोलुङ्गे पुल भन्ने सुन्नुभयो होला हजुरहरूले, ठ्याक्कै यतातिर देखिरहनु भएको छ, निकै लामो छ यो।
हो, निकै लामो छ। हो
यो महाकालीको झोलुङ्गे पुल, महाकालीमा बनेको कञ्चनपुरमा रहेको यो झोलुङ्गे पुल अब यो पनि चाहिँ पर्यटकहरूका लागि आकर्षणको केन्द्र छ, आउने जाने गरिरहनुहुन्छ मान्छेहरू।
हो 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 हो। यो त दोधारा चाँदनी गाउँ यो तल्लो पनि होला होइन? यो जङ्गल
यो अब यो हजुर यो त ठुलै एरिया छ त्यो पुरै, अब एउटा नगरपालिका पुरानो दुईवटा गाउँपालिकाहरू समेटिएको।
ठुलै बस्ती छ।
मलाई ठ्याक्कै त्योभन्दा उता फेरि
इन्डिया भारतको सिमाना छ त्यहाँ। बसाइ नेपालीहरूलाई के कस्तो छ त्यहाँ बस्नु बसोबास गर्नुलाई? अब सीमा क्षेत्रमा त अलिकति भारतको यो हुन्छ होइन, सेनाहरूको।
समग्रमा यस्तो समग्रमा के छ त भन्दाखेरि हामी पर छौँ, हामीले धेरै सबै कुराका लागि उनीहरूकोमा जानुपर्ने होइन, दैनिकीदेखि लिएर हाम्रा चाहिँ आवश्यक चिजहरूका लागि उनीहरूसित जानुपर्ने। र उनीहरूले चाहिँ बेला मौकामा उनीहरूलाई मन लागेको बेला अलिकति हामीलाई दुःख दिइरहने, जस्तो अब अहिले नेपाल सरकारले अलिकति स्ट्यान्ड लिँदाखेरि पूर्वतिर चिया रोक्ने कता के गर्ने भन्ने किसिमले त उनीहरूले केही न केही फन्डा निकाल्छ नि। यस्तै हामीलाई पनि यो बोर्डरमा उहाँहरूले चाहिँ बेला मौकामा कुनै न कुनै किसिमको अप्ठ्यारो गरिरहेका हुन्छ, तर उहाँहरूले चाहिँ सिधै त्यो गरेको भन्नु त मिल्दैन। उसरी हाम्रो चाहिँ पारी भारततिर नाता सम्बन्ध अब रोटीबेटीको भन्ने जुन छ त्यस्तो पनि भावनाले अब त्यति नराम्रो त होइन, तर हामी परनिर्भर भइसकेका हुनाले अब उसैको भरमा बस्नुपर्ने। अनि उसले कति बेला माया गर्ने, कति बेला अलिकति हप्काउने, कुनै बेला चाहिँ त्यो किसिमको। अब बोर्डरको मान्छे जहिले पनि असुरक्षित, अलिकति असहज अवस्थामा त छ नै, यो चाहिँ यथार्थ नै।
खास सिमाना चाहिँ हाम्रो यो महाकाली नदी नै हो होइन? तर महाकाली पारी पनि हाम्रो नेपाल रहेछ नि होइन?
खास सीमा यो चाहिँ मलाई यो चाहिँ यो कैलाली कञ्चन उता के अरे बाँकी बर्दियाहरूदेखि लिएर यो दोधारा चाँदनीहरू पछिका कुनै उसको बेलामा सट्टा भर्न, अब जस्तो उहाँहरूलाई चाहिँ बनबासा नजिकमा पनि पुल भयो, त्यो बोर्डर त्यहाँ छ, त्यतातिर उनीहरू आएर पुलदेखि भित्रैपट्टि 1-2 किलोमिटर गएर मारे गड्डा चौकीसम्म पुगिसकेको भूमिमा पनि उनीहरू आएर बसिसके।
हो। ए माथि चाहिँ फेरि हाम्रो नेपाल भूमि, नेपाल भूमिमा पुगिसके।
अनि यस्तै चाहिँ नि त्यो यो सट्टा भर्ना गरिकन उताको यो ठाउँ लिएर यता दिएको भन्ने कुरो सुनेको थिएँ।
ए हे सत्ता भर्ना।
सट्टा भर्ना त्यसरी महाकाली पारी पनि हामी चाहिँ नि
कस्तो अचम्म है। सिमाना चाहिँ फेरि महाकाली नदी सिमाना महाकाली पारीपट्टि पनि।
सिमाना महाकाली नदी सिमाना पारी पनि हामीले चाहिँ नि यो भूभाग पायौँ।
हो हो। भनेपछि जनसङ्ख्या कति जति होला हाम्रो नेपालीहरूको त्यहाँ?
ओ सरी, यसो याद राख्नुपर्ने।
हजुर।
अब एउटा पुरै नगरपालिका नै भयो भनेपछि अब नगरपालिका
धेरै है। ए
नगरपालिका नै हो, मैले अब त्यो ठ्याक्क थाहा पाइरहनु पर्ने, त्यसो त जनसङ्ख्या याद राखेको थिएन।
तर यो महाकाली नदी चाहिँ धेरै सानो देखिन्छ कि, धेरै ठुलो छैन। हामी त शिरदेखि आयौँ।
उता हजुर देख्दाखेरि त अब ठुलै छ यो चाहिँ हजुरको।
हो
अहिले यहाँ त यतातिर नहरमा सानो अंश नेपालले पाउँछ महाकाली सिँचाइ भनेर आउँदै यतातिर भयो।
हो हो।
र सिँगै महाकाली त उतै अब त बनबासा पुग्ने मौका मिलेन।
माथि माथि बनाफासादेखि उता भारततर्फ जान्छ
त्यहाँ बनबासादेखि त उसले चाहिँ भारततर्फै सम्पूर्ण हिउँदमा त यो सबै सुक्खा रहने हो होइन, अनि त्यो सबै उता लग्छ त सानो केही क्युसेक पानी हामीले पनि पाइरहेका छौँ।
सुक्खा। ए हे
त्यसैमा चाहिँ हामीले गीत गाएर बसिरहेका हो।
ए
विगतका सरकारहरू महाकाली नदी साझा हो, पानी आधा आधा हो भने अब बनबासा त्यस्तै हो, झन् टनकपुर कता कता पनि अब त्यो भारतलाई सुम्पेर को भन्ने छ, यस्तै छ।
हुन्छ हजुर, हस् हस् हस्।
र यो बोर्डर एरियामा अलिकति नेपाली दाजुभाइहरूलाई दुःख नै छ र हामी हाम्रो परनिर्भरता हटाइकन आत्मनिर्भर हुन अलिक प्रयास गरौँ भन्ने हो।
दुःख नै छ है।
र यो हाम्रा श्रम पिताज्यूले चलाएको अभियान यो आत्मनिर्भरको अभियान पनि होला भन्ने लाग्छ मलाई। र मैले पनि त्यसै हिसाबले यो सर्व संस्कृतिले जोडिएर अब आफ्ना लागि गरिकन थोरै राष्ट्रका लागि पनि केही योगदान गर्न सकिन्छ गर्ने भन्ने किसिमले साथ दिइराखेको हो।
ए हुन्छ, हस् हस्।
सर धन्यवाद।
दर्शक महानुभाव, अचम्मै कुरा रहेको छ यो। यो महाकाली नदी नेपाल र भारतको सिमाना रहेको छ, तर यो महाकाली नदी पूर्वपट्टि हाम्रो नेपाल रहेको छ भने पश्चिमपट्टि भारतको भूभाग रहेको छ। जुन सिमाना रहेको छ महाकाली नदी नै हो। त्यसैले दोधारा चाँदनी भन्ने ठाउँ पनि एउटा रहेको छ। एकदमै अचम्मै खालको पर्ने अचम्मै कुरा रहेको छ। यो दोधारा चाँदनी भनेको महाकाली पारीपट्टि पनि हाम्रो नेपाल भूमि छ भन्ने कुराहरू आज आएर थाहा भयो। र हामी देखिरहेका छौँ यो रोड गइरहेको छ भारततिर होइन, दोधारा चाँदनीतिर गइरहेको छ। यो महाकाली नदी हो जुन देखिरहेका छौँ। यो महाकाली नदी, यो महाकाली नदीभन्दा हाम्रो पूर्वपट्टि नेपालको भूभाग हुनुपर्नेमा
तर यतातिर महाकाली पारी पनि नेपालको भूभाग रहेको छ, जुन गाउँलाई दोधारा चाँदनी भन्छ। दोधारा चाँदनीमा पनि हाम्रो नेपालको भूभाग भनी रहेको छ। त्यसैले आज केही जानकारीहरू गराउनको लागि म यहाँ आइपुगेको छु र यहाँका स्थानीयहरूसँग केही भनाइहरू, जानकारीहरू पनि लिइरहेका छौँ। यस्तो रहेको छ।
ल दर्शक महानुभाव, हामी यो महाकाली पारी आइपुगेका छौँ, जुन सुक्खा बन्दरगाह भन्ने बनिरहेको छ यहाँ यो ठाउँ। यो महाकाली पारीको भूभाग नेपाल रहेको छ र यहाँ दोधारा चाँदनी भन्ने गाउँ छ। यो गाउँमा नेपालीको भूभाग रहेको छ, तर यो महाकाली पारी चाहिँ हाम्रो
आउनु राजी आउनु, म यता रोकिहाल्छु।
पारीपट्टि रहेको छ। नेपालको भूभाग भनेपछि आज नेपालभन्दा पारीपट्टिको
प्रसाद राई पनि हामीसँग यति बेला हुनुहुन्छ भनेदेखि उहाँ कर्मी साथीहरूलाई र हाम्रो सम्पूर्ण साथीहरू, अभियन्ता साथीहरूलाई नमस्ते। र अहिले हामी यता यस्तो ठाउँमा हामी उभिएका छौँ कि अहिले वास्तवमा एउटा यो भन्नै पर्दाखेरि नेपालकै इतिहासको पहिलो बन्दरगाह भनौँ। हाम्रो त कुनै पनि खास त पहिला हामी पढ्थ्यौँ इतिहासमा महाकाली पारीको देश, महाकाली पारीको भूमि
बन्दरगाह।
महानन्द
दोधार र चाँदनी भन्थ्यो। त्यही ठाउँमा अहिले उभिएको छौँ। महाकाली नदी तरेर हामी यता दोधार र चाँदनी भन्ने ठाउँमा हामी अहिले उभिएका छौँ। र यहाँनिर चाहिँ अहिले यो सुक्खा बन्दरगाह बन्दैको निर्माणाधीन छ अहिले होइन, कति 88 बिघा कि कति भन्ने 100 बिघाभन्दा ज्यादामा बन्दैछ। यो सुक्खा बन्दरगाह भन्नेको के हुन्छ भने कतिले बुझेको हुँदैनन्। र सबै देशहरू प्रायः समुद्रले छोएको हुन्छ। समुद्रीको बाटो ठुल्ठुलो जहाजहरूमा चाहिँ देशको ठुल्ठुलो कन्टेनरहरू आउँछ क्या, सामग्री, देशको लागि सामग्री, ठुल्ठुलो व्यापार बिजनेसहरू चल्छ समुद्र उसबाट चाहिँ। तर नेपाल चाहिँ एकदमै समुद्र कुनै राष्ट्रसँग हाम्रो समुद्रै जोडिएको छैन कि, त्यो भएर चाहिँ हाम्रो देशले पनि सुक्खा बन्दरगाहको रूपमा चाहिँ यो सुदूरपश्चिम कञ्चनपुरको चाहिँ महेन्द्रनगर र इन्डियाको बोर्डरमा चाहिँ यो हाम्रो सुक्खा बन्दरगाह बन्दैछ। यो सुक्खा बन्दरगाहमै देश विदेशबाट आउने जति पनि कन्टेनरहरू, ठुल्ठुलो सामान सामग्री, कन्स्ट्रक्सनको सामानहरू यहाँनिर आएर यहाँबाट चाहिँ फेरि एक्जिट भएर यहाँ फेरि हाम्रो देश भित्रिन्छ। त्यहाँनिर अहिले हामी आएका छौँ र अब यहाँदेखि अगाडि जान्छौँ दोधारा चाँदनी तल्लो अर्को पुल भएर फेरि हामी वापस जानेछौँ। अरू
ल,
धेरै धेरै धन्यवाद।
महाकाली पारी हाम्रो देश भूमि रहेको छ यो, जुन ठाउँमा यो सुक्खा बन्दरगाह भनेर चाहिँ बनिरहेको छ यो, जहाँ विभिन्न राष्ट्रबाट यहाँ सामानहरू आउँछ र यहाँनिरबाट फेरि नेपाल छिराउने काम हुन्छ, नेपाल लाने काम हुन्छ। त्यसैले यहाँ संरचना बनिरहेको छ। यो
सबैलाई नमस्ते, गुड मर्निङ, सेवा सेवारो, दर्शन नमस्ते। अहिले
सुक्खा बन्दरगाह बन्दैछ, यहाँ यो संरचना बन्दैछ।
दोधारा चाँदनी भन्ने ठाउँमा हामी अहिले आएका छौँ।
दोधारा चाँदनी गाउँको यो सानो भूमिमा
यहाँ 100 बिघाभन्दा ज्यादा भूमिमा चाहिँ
बन्दरगाह, सुक्खा बन्दरगाह भन्ने चाहिँ बनिरहेको छ यहाँ बन्दरगाह।
आएको छु।
दोधारा चाँदनी गाउँ आउने महाकाली पुल, महाकाली नदीलाई तरेर आउँदा दोधारा चाँदनी भन्ने ठाउँमा आइपुगिन्छ, जुन नेपालको भूमि रहेको छ। महाकाली नदी पारीको दोधारा चाँदनी गाउँ रहेको छ। यो नेपालको भूमि। यो राजा वीरेन्द्रको पालामा बनिएको यो लुङ्गे पुल अझैसम्म टिकिरहेको छ, तर धेरै राम्रो बनेको छ यो। पहिला पहिला यहाँबाट ढुवानी गरिन्थ्यो सामानहरू भने अहिलेलाई पक्की पुल बनेपछि यसलाई चाहिँ अलिक सहजको रूपमा मात्रै मान्छे हिँड्नलाई मात्रै एकदमै अचम्म लाग्दो पुल देखिन्छ यो। यस्तो खालको
महाकाली पारी त नेपाल हो नै हो,
अप डाउन गरेर बनाइएको यो पुल यस्तो छ।
बाइक साइड लगाएर
ए हस् हस्। ल ठ्याक्कै हामी दोधारा चाँदनी भन्ने गाउँमा आइपुगेका छौँ। यो नेपालको
नेपालको सिमाना
दोधारा चाँदनी झोलुङ्गे पुलमा हामी आइपुगेका छौँ।
आइपुगेका छौँ।
यो
तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यति बेला दोधारा चाँदनी पुनः आगमनको लागि हार्दिक भनेर यो ठुलो पनि लेखिएको छ भनेदेखि विशेष गरेर चाहिँ यो के रहेछ त
अत्यन्तै भाइरल पुल रहेको छ। यो दोधारा चाँदनी नगरपालिकाको नक्सा तथा विवरण भनेर यसरी रहेछ
गराउन चाहन्छु। यो चाहिँ के रहेछ खास यो सर, यो चाहिँ
यो यहाँको यो यसको नक्सा हो सर होइन।
हजुर
यो क्षेत्रफल बाटोले रोकेको क्षेत्रफलको यो नक्सा दिइरहेको छ।
नगरपालिकाको।
हजुर,
यो हजुरको 10वटा वडामा कति छ जनसङ्ख्या, कुन कुन क्षेत्रमा घरधुरी कति, महिला कति, पुरुष
ए यो दोधारा चाँदनीमा कति छन् जनसङ्ख्या होइन?
हजुर हो, त्यसको डाटा सामान्य डाटा।
ए डाटा यो दोधारा चाँदनी नगरपालिका अन्तर्गत पर्यो यो है।
हजुर
ल तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यो दोधारा चाँदनी नगरपालिकाको यो नक्सालाई पनि यसरी यहाँ उतारिएको छ भनेदेखि साथसाथै यति बेला चाहिँ सडक कति छन्, वडा सिमानाहरू कति छन्, यो सम्पूर्ण कुराहरू चाहिँ देखाइएको छ। र क्षेत्रफल साथसाथै यति बेला यहाँका जनसङ्ख्याहरू कति छन् भन्ने विषयमा पनि यति बेला यहाँ देखाइएको छ भनेदेखि अब भने चाहिँ हामी यहाँ अगाडि तपाईँहरूले देखिरहनु भएको
हजुर।
यो पुल बन्नुभन्दा पहिला सबै यतैबाट ढुवानी हुन्थ्यो त यहाँको लागि।
ए ध्वनि यहाँ हुन्थ्यो है सर?
हजुर सबै यसैमा, मान्छेको पनि सामानको पनि सबै।
ओहो, आहा, I love Dodhara Chautara Chandni भनेर लेखिएको रहेछ यहाँ। ल ओहो, पुल त अनि
यताबाट सबै आउँछ सर।
ओहो। ल यसको पुलको विषयमा अलिकति जानकारी गराउनु न हजुर।
हजुर यो पुलको हजुरको यो अहिले पुरानो पुल हो सर।
अँ
दोधारा चाँदनी जोड्ने हाम्रो पक्की पुल नहुँदाखेरि वर्षौँ वर्षदेखि यही झुलुङ्गे पुलबाट काम चलिरहेको थियो।
अँ अँ अँ
राजा वीरेन्द्रले चाहिँ होइन यो पुलकोबाट यहाँको पब्लिकहरूलाई जोड्ने काम गर्यो, कनेक्टिभिटीको काम गरेको थियो।
अँ
यसको लम्बाइ चाहिँ करिब करिब हजुरको 1.5 किलोमिटर छ, हजुरको 1400 समथिङ कति छ होइन।
हो अँ अँ
अहिले चाहिँ पक्की पुल बन्दाखेरि उता हो, नत्र हजुरको सबै मान्छेहरूको आवत जावत, सामान ढुवानी, खाद्य सबै आपूर्ति यतैबाट हुन्थ्यो, यो पुलबाटै हुन्थ्यो।
हो।
यो पुलमा बाइक चलाएर ल्याउने यसरी गरेको थियो। अहिले पुलको अवस्था पनि अलि जीर्ण चाहिँ भइसकेको छ।
भनेपछि निकै पुरानो यो, वर्षौँ वर्षौँ अगाडिको, सयौँ वर्ष।
हजुर निकै पुरानो हो सर यो, 100 वर्ष त पुगेन यसलाई, त्योभन्दा तल नै छ। अब कति ठ्याक्कै मलाई पनि त्यो एक्चुअल थाहा भएन यसको निर्माण।
हो हो, राजा महेन्द्रको पालामा बनेको पुल होला सायद, वीरेन्द्रको पालामा।
वीरेन्द्रको वीरेन्द्र
ओहो
हाम्रो दोधारा चाँदनीलाई जोड्नलाई यहाँको पब्लिकलाई सहजको लागि यो सायद दक्षिण एसियाकै दोस्रो लामो झुलुङ्गे पुल पनि हो।
हो हो, यो आहा।
हजुर दोस्रो लामो झुलुङ्गे पुल पनि हो यो। हजुर 1.5 किलोमिटर जति छ यसको लम्बाइ।
ए हुन्छ सर, हस् हस् हस्। ल सम्पूर्ण दर्शक महानुभावहरू, यो महाकाली नदी हो। म महाकालि नदी पारी तरेर आइपुगेको छु। जुन यहाँ पुल देखिरहेका छौँ, महाकाली नदीको पुल, झोलुङ्गे पुल, यो राजा वीरेन्द्रको पालामा बनिएको पुल निकै लामो रहेको छ। एसियाको दोस्रो पुल भनेर चाहिँ भनिँदो रहेछ यो। र निकै पुरानो भएको हुनाले यहाँ हिँडडुल गर्नलाई पनि निकै समस्या छ, बाइकहरू लानलाई पनि निकै समस्या छ। यो निकै अगाडि बनेको पुल हुनाले र धेरै लामो भएको हुनाले यहाँ समस्या पनि आएको छ, पुरानो भएको हुनाले। म चाँदनी बन्दरगाह भन्ने ठाउँमा आइपुगेको छु, जुन महाकाली पारी नेपालको भूमि पनि रहेको छ। यो नेपालको भूमिमा म आइपुगेको छु आज र यो पुल देखाइरहेको छु। हामी घर जाँदाखेरि यो बाइक आउँदै गरेकोतिर जाने हो र यस्तो जोडिँदै जोडिँदै पल्लो छेउसम्म पुग्दाखेरि निकै लामो पुल रहेको छ यो। र चाँदनी बन्दरगाह भन्ने ठाउँमा म आइपुगेको छु, जुन महाकाली पारीको हाम्रो नेपालको भूमिमा आइपुगेको छु म आज। दोधारा चाँदनीमा पुन आगमनको लागि हार्दिक हार्दिक धन्यवाद अनुरोध छ गर्दछौँ भनेर लेखिएको छ यहाँनिर। यो पुलतिर जाने बाटो रहेको छ। यो राजा वीरेन्द्रको पालामा बनेको यो पुल एकदमै अचम्मै रहेको छ। निकै लामो र अप एन्ड डाउन भएर बनेको यो पुल यहाँ देखिरहेका छौँ।
गाडी त लिएर आउनु भन
यताबाट जाने हुन्छ।
भाइ।
ल ठ्याक्कै हामी आइपुग्यौँ, यो दोधारा चाँदनी भन्ने ठाउँमा आइपुग्यौँ। यो गाउँ काटेर अब जान्छौँ हामी उतातिर। यो महाकाली पारीको गाउँ दोधारा चाँदनी भन्ने गाउँ नेपालको भूमि रहेको छ। यो हामीले सुनेको पनि थिएनौँ, तर आज आएर यहाँ अवलोकन गर्ने अवसर मिल्यो, त्यसको लागि हामी खुसी नै छौँ। हामी दार्चुलाबाट फर्किने क्रममा यहाँ आइपुग्यो। आज यो हाम्रो भूमिमा आउनको लागि धेरै खुसी लाग्यो आइपुग्दाखेरिको कुरामा, र यो भूमिमा आउँदाखेरि धेरै खुसी लाग्यो। यो महाकाली पारीको नेपाल भूमिमा हामी आएका छौँ आज, र यहाँको स्थानीयहरू पनि नेपालीहरू हुनुहुन्छ। नेपालको भूमि रहेको छ यो। यस्तो छ अवस्था।
मौसमै त्यस्तो छ।
के छ ल, अहिलेसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै म पनि यो जेल पर्छु। हस्त नमस्ते।
भाइ जाउँ।